यो मण्डलीभित्र भएका अगुवा लिडर्सहरूले यो चारवटा कुरालाई चाहिँ एकदम बुझ्नु जरुरी छ। यो चारवटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई एक एकवटा पोइन्ट म बताउने छु। यदि तपाईँले मण्डलीभित्र म आत्मिकी, म ठुलो अवदामा भएको व्यक्ति, म लिडर्स हो तपाईँले भन्नु हुँदैछ भने, तर यो चार कुरालाई तपाईँले अवहेलना गर्नु हुँदैछ भने तपाईँ ढोङ्गी हुनुहुन्छ, तपाईँ पाखण्डी हुनुहुन्छ, तपाईँ सदुकी र फरिसी जस्तो मात्र बनिनुहुन्छ। तर यो चारवटा कुरालाई तपाईँले बाइबल आधारित, परमेश्वरको इच्छा आधारित तपाईँले गर्नुहुन्छ भने चाहिँ तपाईँ वाकैमा नै परमेश्वरले चुन्नुभएको असल दास, असल लिडर्स हुनुहुन्छ। यो चारवटा कुरो चाहिँ के के भन्दाखेरि अन्तिमसम्म भिडियोलाई हेर्नुहोस् अनि सुन्नुहोस् है, तब तपाईँले थाहा पाउनुहुन्छ कतै यो चार कुरामा तपाईँ पनि कतै चुक्नु भएको छ कि। सिम्पल सी कुरो यो चारवटा चाहिँ के भन्दाखेरि चाहिँ हामीले कतिपय यो कुरोलाई पाप भन्दैनौँ, यो कुरोलाई हामी अनदेखा गर्छौँ, तर यो ठुलो गलत हो, ठुलो पाप पनि भएर जान्छ। यो कुरोले के भन्दाखेरि चाहिँ कसैको मानिसलाई जीवन दिनु पनि सक्छ, कसैको मानिसको जीवन लिनु पनि सक्छ यो कुरोले। पहिलो कुरो चाहिँ के भन्दाखेरि यदि कुनै मानिसहरू पापमा डुबेको छ भने, कुनै विश्वासीहरू पापमा छ भने, फँसेको छ भने, यदि तपाईँले थाहा पाउनुभयो तर उसको वाद विवाद अपवाद तपाईँले फैलाउनु भयो, उसलाई घृणा गर्नुहुन्छ भने तपाईँले गलत गर्नुहुँदैछ। किनकि बाइबलले सरस सिधा भन्दछ, कसै अपराधमा फँसेको छ भने उसको बात छ भने, तर जो आत्मिकी छ उसलाई ग्रहण गर, उसलाई सुधारको निम्ति प्रेम गर भन्दछ। अनि त्यो कारणले गर्दाखेरि यदि कसै पापमा फँसेको छ, तपाईँले आफूलाई आत्मिकी छु, म विश्वासिलो छु, म अवदामा बसेको मान्छे भन्नुहुन्छ भने उसको निन्दा गर्नु होइन, उसको अपवाद फैलाउनु होइन, तर उसलाई तपाईँले ग्रहण गर्नुपर्छ ताकि ऊ त्यो पापबाट फर्केर आओस्। हुन्छ। दोस्रो कुरो, यदि तपाईँले मण्डलीभित्र पनि अहिले जुन धनी विश्वासीलाई जुन आदर इज्जत प्रेम गर्नु हुँदैछ भने, जुन औदा तपाईँले अतिथि सत्कार गर्नु हुँदैछ भने, त्यसरी नै तपाईँले मण्डलीभित्रमा भएका धेरै गरिब विश्वासीहरू पनि हुन्छ, उनीहरूलाई पनि त्यही औदामा, त्यही प्रेममा, त्यही प्रेम, त्यही इज्जत अतिथि सत्कार गरेको हुनुपर्छ। तर यदि तपाईँले धनीलाई गर्ने अलग्गै, गरिबलाई गर्ने अलग्गै गर्नु हुँदैछ भने चाहिँ तपाईँ पाखण्डी बनिनुहुन्छ, तपाईँ सदुकी र फरिसी जस्तो बनिनुहुन्छ। तर तपाईँले जुन धनीलाई गर्ने कुरा गरिबलाई पनि गर्नु हुँदैछ भने अवश्य नै तपाईँ पक्का परमेश्वरबाट बोलावट भएको दास, परमेश्वरबाट बोलावट भएको लिडर्स हुनुहुन्छ। अब तेस्रो कुरा, यदि तपाईँले मण्डलीभित्रमा जातभात छुट्याउनु हुँदैछ भने, यो तल्लो जात माथिल्लो जातको कुरा गर्नु हुँदैछ, यो शताब्दीमा आएर पनि त्यसो गर्नु हुँदैछ भने तपाईँ पक्का ढोङ्गी हुनुहुन्छ। तर तपाईँले सबैलाई एक समान प्रेम, सबैलाई एक समान इज्जत गर्नुहुन्छ भने चाहिँ तपाईँ माथिबाट चुनिएको व्यक्ति हुनुहुन्छ। अब लास्ट कुरो, आज मण्डलीभित्र कसै आत्मिकी जीवनमा जिरहेको हुन्छ, कसै आत्मिकी हुँदैन। तर तपाईँ यदि आत्मिकी जीवन जिउने व्यक्ति हुनुहुन्छ भने, जो आत्मिकी छैन भने उसलाई पनि तपाईँले प्रेम गर्नुपर्छ ताकि उसको आत्मिकी जीवन बाँचोस् भनेर, ताकि अन्तमा गएर उस बाँचोस् भनेर। तर तपाईँले यो मान्छे त आत्मिकी छैन, यो मान्छे त यस्तो हो भनेर तपाईँले जति दूर दूर गर्नुहुन्छ, जति टाढो टाढो गर्नुहुन्छ, तपाईँले कुनै अभिभार दिनु हुँदैन, तपाईँले कुनै पनि कुरोलाई उसलाई सामेल गर्नु हुँदैन, किनकि यो आत्मिकी छैन तपाईँले भन्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ आत्मिकी जीवनबाट तल खसालिनु भएको छ। बुझ्नुभयो? तपाईँले तर आफूले आफूलाई भन्नुहुन्छ कि म त अभिभार पाएको व्यक्ति, म त औदामा बसेको व्यक्ति, म त आत्मिकी व्यक्ति, यो त आत्मिकी छैन भनेर त्यो व्यक्तिलाई तपाईँले घृणा गर्नुहुन्छ भने तपाईँ आत्मिकी क्षेत्रबाट चाहिँ एकदम तल्ला झर्नु भएको छ, त्यहाँबाट तपाईँलाई उठ्नु साह्रो पर्छ। यो चारवटा कुरो चाहिँ हामीले जीवनमा जसले चाहिँ आत्मिकी भन्छ, जसले चाहिँ म औदा पदमा भन्छ, जसले लिडर्स भन्छ भने उसले यो चार कुरालाई चाहिँ इम्पोर्टेन्ट दिएको हुनुपर्छ। यो चार कुरा चाहिँ जो परमेश्वरले भन्नुभएको छ त्यो आधार हामीले गर्नुपर्छ। एक त हाम्रो जीवनमा जातभात हुनु हुँदैन, दोस्रो कुरो धनीलाई गर्ने इज्जत गरिबलाई पनि त्यही इज्जत दिनुपर्छ, तेस्रो कुरो यदि हामी आत्मिकतामा छौँ भने जो आत्मिकतामा छैन भने आत्मिकतामा नहुनेलाई हामीले सहनुपर्छ। अनि चौथो कुरो जो चाहिँ अपराधमा फँसेको छ, जो पापमा डुबेको छ भने उनीहरूलाई हामीले ग्रहण गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। यो चारवटा कुरोलाई यदि तपाईँको पडोसी, छिमेकी, तपाईँको मण्डलीभित्र यो चार क्यारेक्टर उसले आफ्नो जीवनमा एप्लाई गरेको छैन तर ठिक सठिक उल्टा गरेको छ भने तपाईँले थाहा पाउनुहुन्छ कि उहाँ चाहिँ परमेश्वरबाट चुनिएको व्यक्ति होइन, परमेश्वरबाट चुनिएको लिडर्स होइन, ऊ चाहिँ आफ्नो इच्छाले आफ्नो मर्जीले गर्ने व्यक्ति हो। आफ्नो इच्छा र मर्जीले गर्ने व्यक्ति चाहिँ शैतानको सन्तान हो। तर परमेश्वरको इच्छा अनि परमेश्वरको आज्ञा अनुसार गर्ने व्यक्ति चाहिँ परमेश्वरबाट चुनिएको छोरा अनि छोरी हुन्छ। यहाँ सबैलाई जय मसीह। तपाईँले यो चार कुराहरूलाई बुझ्नु भएको छ। यदि यो सन्देशलाई असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।